भएको छ भने तपाईँहरूले प्राथमिक उपचार टोलीले त्यहाँ प्राथमिक उपचार दिइसकेको छ र उहाँहरूलाई चाहिँ एम्बुलेन्समा राखेर हस्पिटलसम्म लाने काम हुँदैछ।
होइन, गर्नु पर्यो, सिकाउनु पर्यो। मान्छेले।
अरू घाइतेहरू पनि आउनु बाँकी छ। अझै पनि घाइतेहरू सबैजना निस्किसकेका छैन। उहाँहरू घाइतेहरू खोज तथा उद्धार टोली तपाईँहरूले देखिराख्नु भएको छ र एकदमै त्यहाँ डटेर लागिराख्नु भएको छ। उहाँले घाइते अर्को एउटा पनि घाइते निकालिसक्नु भएको छ, एकजना घाइते जो चाहिँ एकदमै सिकिस्त अवस्थामा देख्न सकिन्छ र उहाँलाई चाहिँ खोज तथा उद्धार टोलीले स्ट्रेचरमा राखेर बाहिर ल्याउने काम भइरहेको छ।
होइन।
सुटिङ जान्छ के हो? सुटिङ जान्छ हो?
अलिक साइड साइडमा बस्दिनु होला है, अलिक पछाडि पछाडि बस्दिनु होला, पछाडि पछाडि बस्दिनु होला। अलिक पछाडि पछाडि बस्दिनु होला।
के भयो त यो?
यो नाटक हो।
ए नाटक पो हो?
यत्रो छेउमा यत्रो दुर्घटना भएछ तपाईँ चाहिँ क्या
है। सपनामा पुलिस चार पाँचजना पुलिस मार्दै थियो। त्यहाँबाट आउँछ पुलिसै पुलिस देख्छु।
यहाँ चाहिँ देखाउनु नि। अनि कस्तो नजिकबाट हेर्नु।
हेर्नु मोबाइल कसो।
रियल हो क्या तपाईँले जोक ला हो? रियल हो क्या? हो हेर्नु न उता त्यहाँ।
दमकल त हो।
अनि बिरामी बोक्न दमकल चाहिन्छ,
एन्ने। मान्छेलाई।
त्यो नानीहरू त यहाँ पो आएर।
त्यो तिर्पल त बाँडिदिनु नि।
राहत पनि दिइहाल्नु नि होइन।
रातमा।
नाटक मात्रै हो भने।
आगो बाल्नु लाग्यो त।
कति बेरसम्म देखाउनु?
अब दमकल नै आउँछ होला है।
यता जाउँ न।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धन्यवाद भन्न चाहन्छु यस विपद व्यवस्थापन समितिका भलिन्टियरहरूलाई। उहाँहरूले चाहिँ प्राथमिक उपचार प्रदान गरेर त्यस्तै गरी घाइतेहरूलाई चाहिँ घटनास्थलबाट खोजतथा उद्धार गरेर माथि या चोकमा ल्याएर सहयोग गर्नुभयो।
र समुदायको घटनाहरूलाई हामीले हाम्रो समुदायबाट नै न्यूनीकरण गर्न सक्यौँ भने नै हामीले ठुलो विनाश हुन दिनबाट बच्न सक्छौँ। र आज उपस्थित हाम्रो विपद व्यवस्थापन समिति काठमाडौँ महानगरपालिका 17 वडालाई धन्यवाद भन्न चाहन्छु र हाम्रो टिममा आज खटिनु भएको हाम्रो भोलिन्टियरहरू सबैलाई धेरै धेरै धन्यवाद।
उहाँहरूको चाहिँ अब यहाँबाट कार्य सकेर उहाँहरूले चाहिँ यो घटनाको मुख्य घटना इन्सिडेन्ट कमान्डर, मुख्य टोली नेता जो हुनुहुन्छ उहाँले पनि आफ्नो टोलीलाई ब्रिफिङ गरिराख्नु भएको छ।
र यसै गरी हाम्रो आज एम्बुलेन्समा सहयोग गरिदिनु हुने क्षेत्रपाटी निःशुल्क चिकित्सालय उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अझै पनि एम्बुलेन्स आउँदैछ कि हामीले बाँकी छ कि क्या हो?
र हाम्रो समुदाय सबैजना आज हेर्न आउने महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। र यसै गरी हाम्रो नेपाल प्रहरी, ट्राफिक प्रहरी र काठमाडौँ महानगर प्रहरीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको हाम्रो एउटा सानो ड्रिल सिमुलेसन कार्यक्रम यही समाप्त भएको छ। र लास्टमा यसै गरी हाम्रो नेपाल रेडक्रस सोसाइटी छत्रपतिको शाखालाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको हाम्रो सिमुलेटर म्याम र सरिता म्यामलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ। र आजको यो।